नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बुढोले हिरासतभित्रै यो के गरे, प्रहरी नै छक्क पर्यो। रासोपा महाधिवेशन स्थलतर्फ सवारी साधन प्रवेशमा रोक, चितवनको सुरक्षा व्यवस्था कडा। श्रीमतीलाई तातो तेल खनाएर आगो लगाउने श्रीमान प्रहरीको फन्दामा। प्रधानमन्त्री बालेन 3 दिन बस्नेछन्। चितवनको लटौली सेन्चुरी रिसोर्टमा रासोपा महाधिवेशनमा भाग लिन चितवन पुगे राजेन्द्र लिङ्देन। संसदीय समितिका 5वटा बैठकमा लगातार नजाने सांसद कारबाहीमा पर्न सक्ने। रासोपा महाधिवेशन नीति र नेतृत्वबारे के भन्छन् प्रतिनिधिहरू, यसबारे सब जानकारी। निर्मला पन्तको हत्याराबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले गर्नुभयो पत्रकार सम्मेलनमा यस्तो घोषणा। मध्यराति भैँसी गोठमै सुतिरहेका 52 वर्षीय पुरुषको हत्या घटना यस्तो रहेको छ। पार्टी स्थापना गर्ने म महाधिवेशनको निम्तो सूचीमा समेत परिन मुकुल ढकाल। सुन्धारा कारागारबाट फरार कैदी पक्राउ गरेका थिए। यस्तो अपराध। मधेस प्रदेश र 13 जिल्लामा रासोपाको अधिवेशन गर्न बाँकी। पत्नी सबिनासहित छोरी बोकेर रासोपाको महाधिवेशनमा पुगे प्रधानमन्त्री बालेन्द्र शाह। र यसै नतिजामा त्रुटि भएको नेविसमको दाबी, छानबिन गरी कारबाहीको माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, श्रीमतीको शरीरमा तातो तेल खन्याएर आगो लगाइएको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरका 34 वर्षीय अशोक भट्ट रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पक्राउ गरेको हो। 15 पुस 2082मा भान्सामा सेलरोटी पकाउँदै गरेको श्रीमतीको शरीरमा तेल खन्याएर आगो लगाइएका थिए। उनी विरुद्ध तेजाब तथा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने सुरक्षामा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सुन्धारा कारागारबाट फरार एक कैदी बन्दी पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवनको राप्ती नगरपालिका 2 पिप्लेका 46 वर्षीय प्रभुराम राई रहेका छन्। उनलाई लागु औषध नियन्त्रण ब्युरोको टोलीले काठमाडौँको शङ्कर पार्कबाट पक्राउ गरेको हो। उनी 90 ग्राम खैरो हेरोइनसहित पक्राउ परेका थिए। पूर्व क्षणका लागि कारागार चलान भएका उनी जेनजी आन्दोलनको बेला फरार भएको ब्युरोको एसपी दुर्गाराज रेग्मीले बताएका छन्। पक्राउ परेका उनलाई सुन्धारा कारागार पठाइएको छ। त्यस्तै दर्शकबिन, सर्लाहीमा भैँसी गोठमा सुतिरहेका एक व्यक्तिको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। बसबरिया गाउँपालिका 1 मानपुरका 52 वर्षीय होस नारायण राय यादवको शनिबार मध्यराति हत्या भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रहरीका अनुसार यादव भैँसी गोठमा सुतिरहेको अवस्थामा राति करिब 12 बजे अपरिचित समूहले घाँटीमा धारिलो हतियार प्रहार गरेको थियो। घटनापछि परिवारका सदस्यले गम्भीर घाइते अवस्थामा उनलाई उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल मलङ्गुवा राखिएको छ। घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बरथुवाका डीएसपी गोपी कृष्ण सुवेदीले जानकारी दिएका छन्। मृतकका जेठा छोरा सुभाष कुमारले आफ्ना बुवा अत्यन्तै सरल र नरम स्वभावका व्यक्ति रहेको तथा कसैसँग कुनै किसिमको विवाद नरहेको बताएका हुन्। उनले हत्याको कारण र संलग्न व्यक्तिहरूबारे अनुगमन गर्न समेत कठिन भइरहेको बताएका छन्। प्रहरीले हत्यामा संलग्न व्यक्तिको पहिचान तथा पक्राउका लागि खोजी कार्य तीव्र पारिएको जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा व्यवस्थापन, पुनः योग र उत्तर पुस्तिका संरक्षणमा गम्भीर त्रुटि भएको दावी गर्दै छानबिन र सुधारको माग गरेको छ। नेवी सङ्घ अध्यक्ष करुण कटुवालले आज जारी गरेको विज्ञप्तिमा एसी नतिजा प्रकाशनको क्रममा प्राप्त परीक्षण र प्रमाणीकरण नगरी हतारमा डाटा प्रविधि गर्दा हजारौं विद्यार्थीहरूको वास्तविक शैक्षिक मूल्याङ्कन प्रभावित भएको दावी गरेको छ। विज्ञप्तिमा लेखिएअनुसार हालसम्म पुनर्योगको नतिजा सार्वजनिक भएका मध्ये 5.63% अर्थात् 1559 भन्दा बढी विद्यार्थीको ग्रेडमा उल्लेखनीय परिवर्तन भएको छ। केही विद्यार्थीले उत्तर पुस्तिकामा 70 अङ्क प्राप्त गरे पनि कम्प्युटरमा त्रुटिवश 7 अङ्क मात्रै प्रविष्ट भएको तथा सुरुमा अनुत्तीर्ण भनिएका विद्यार्थीले पुनः योगपछि 2 सम्म जिपिए प्राप्त गरेको उल्लेख गर्दै नेवी सङ्घले यसलाई प्रारम्भिक नतिजा सङ्कलन र डाटा प्रविधिमा गम्भीर कमजोरीको सङ्केत गरेको छ। नेवी सङ्घले पुनः योगका लागि आवेदन दिएका करिब 1000 विद्यार्थीको उत्तर पुस्तिका नै फेला नपरेको, त्यसका कारण नतिजा आउन ढिलाइ भएको र यसबाट विद्यार्थीमा मानसिक तनाव तथा शैक्षिक भविष्यप्रति अन्यल सिर्जना भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आफ्नो वास्तविक संशोधित नतिजा नै थाहा नपाई विद्यार्थीहरू ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुपर्ने वा कक्षा 11 को भर्ना प्रक्रियाबाट पछाडि हुनुपर्ने अवस्था न्यायसङ्गत छैन, नेवी सङ्घ अध्यक्ष कटुवालको भनाइ छ। कापी खोज्दैछौँ, भेटिएपछि नतिजा आउँछ भन्ने जवाफ कुनै पनि हिसाबले स्वीकार्य हुन सक्दैन। नेवी सङ्घले उत्तर पुस्तिकाको द्रुत खोजी गरी रोकिएका सम्पूर्ण नतिजा तत्काल सार्वजनिक गर्न, डाटा प्रविधि तथा अङ्क मिलान प्रणालीमा सुधार गर्न, उत्तर पुस्तिका व्यवस्थापनमा लापरवाही र जिम्मेवार अधिकारमाथि छानबिन गरी कारबाही गर्न तथा प्राविधिक विद्यार्थीका लागि विशेष वैकल्पिक परीक्षा र भर्ना अवसर सुनिश्चित गर्न माग गरेको छ। साथै पुनःयोग शुल्क फिर्ता लगायतका राहत व्यवस्था गर्न पनि सङ्घले माग गरेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको पहिलो महाधिवेशनमा नबोलाइएको भन्दै असन्तुष्टि जनाइएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ढकालले पार्टी स्थापना गर्ने व्यक्तिलाई महाधिवेशनमा निम्तो नगरिएको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले लेखेका छन्, आज पार्टीले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशन गर्दैछ। विडम्बना, पार्टी स्थापना गर्ने म भने महाधिवेशनको निम्तो सूचीमा समेत परिन। महाधिवेशन केवल पद बाँडफाँड वा व्यक्ति चयनको कार्यक्रममा सीमित हुनुपर्नेमा जोड दिँदै पार्टीले कुन दिशा रोज्छ भन्ने ठूला विषय भएको बताएका हुन्। उनले राज व्यक्ति नगर्न र राजनीति गर्न सुझाव समेत दिएका छन्। आजदेखि चितवनमा रासोपाको प्रथम महाधिवेशन सुरु भएको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनमा भाग लिन आइतबार चितवन आएका छन्। उनी महाधिवेशनको उद्घाटन बन्द सत्रमा सहभागी हुन श्रीमती र छोरीसहित चितवन आएका हुन्। प्रधानमन्त्री शाह कालिका नगरपालिका 9 शक्ति खोरमा हालै मात्र निर्माण सकेर सञ्चालनमा आएको लटौले सेन्चुरी रिसोर्टमा बस्ने भएका छन्। रिसोर्टमा 6 असारदेखि 4 दिनका लागि बुकिङ गरिएको छ। रिसोर्टका 16वटा कोठा नै 6 असारदेखि बुक गरिएको छ। कसैलाई पनि भित्र जान दिएको छैन, रिसोर्ट स्रोतले भन्यो। 16वटा कोठामा पाहुना हुनेछन्, बाँकी 3 कोठा आवश्यकता अनुसार प्रयोग गर्न भनिएको छ। रिसोर्टमा शनिबार नै सुरक्षाकर्मी पुगेर चेकजाँच गरेका थिए। नेपाली सेना र प्रहरीको टोली नै रिसोर्टमा शनिबारदेखि परिचालन गरिएको छ। रासोपा महाधिवेशन उद्घाटन स्थलबाट झन्डै 16 किलोमिटर उत्तर पूर्वमा यो रिसोर्ट अवस्थित रहेको छ। चितवनको पुरानो सदरमुकाम उपरदाङगढी र सिद्धी जाने सडकको चोकमा यो रिसोर्ट पर्दछ। रिसोर्टमा प्रधानमन्त्री शाह, गृहमन्त्री सुदन गुरुङसहित बालेन पक्षका नेताहरू बस्ने जनाइएको छ। रिसोर्टका 3वटा भिआइपी रुम तयार गरिएको छ। प्रधानमन्त्री शाह आउने भएपछि रिसोर्टका अधिकांश कर्मचारीलाई बिदा दिएको छ। सीमित कर्मचारीहरू मात्रै राखेर सेवा लिन भनिएको छ। किचनमा 2 जना, हाउसकिपिङमा 2 जना, अन्य केही कर्मचारीहरू मात्रै राखिएका छन्। अरूलाई 4 दिनसम्मका लागि बिदा दिएको छ। रिसोर्टका सबै सिसी क्यामेराहरू बन्द गरिएका छन्। स्टाफहरूलाई पनि फोटो खिच्न, मोबाइल लैजान रोक लगाइएको छ। आकर्षक डिजाइनमा तयार गरिएको यो रिसोर्ट पछिल्लो समयमा निकै चर्चामा छ। रिसोर्टका भिल्लाहरू नजिकै आकर्षक स्विमिङ पुल छ। लटोलीका साथै सोही कम्पनीले सञ्चालन गरेको भ्युरानकोट रिसोर्टका 14 कोठा पनि 4 दिनका लागि प्रधानमन्त्रीको टिमले बुक गरेको छ। लटोरी सेन्चुरी रिसोर्टभन्दा करिब 400 मिटरमाथि भ्युरानकोट रिसोर्ट छ। लटोरीको जस्तो सुविधा सम्पन्न नभए पनि कटेज टाइपका रूप र टेन्ट बनाएर राख्ने गरिएछ। स्थानीय ज्ञानेन्द्र खड्काले निर्माण गरिएको यो दुवै रिसोर्ट सञ्चालन गर्दै आएका छन्। रासोपा महामन्त्री भूपदेव शाह पनि केही दिन अगाडि यही रिसोर्टमा बसेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।